हेलो एन्ड नमस्ते guys, welcome to my channel. आज म तपाईहरुलाई चाहिँ यो माल्टाको विषयमा तपाईहरुलाई एउटा छोटो जानकारी दिनको लागि यो भिडियो बनाएको छु। यदि कोही अब माल्टा फर्स्ट टाइम आउन खोज्दै हुनुहुन्छ जबको लागि भने चाहिँ तपाईहरुको लागि एकदमै यो भिडियो काम लाग्न सक्छ है। यो माल्टा गभर्नमेन्टले चाहिँ अब अहिले निकै टाइट गर्दै गइरहेको छ, स्पेसल्ली एम्प्लोइमेन्टको लागि हैन। त्यो भए तापनि चाहिँ अब यहाँ सबै प्रक्रिया पुर्याउँदाखेरि चाहिँ माल्टा आउन, कामको लागि आउन मजाले सकिन्छ है। र त्यसको लागि अहिले के के छ भन्दाखेरि चाहिँ अब अभियसली माल्टामा भएको एम्प्लोयरले चाहिँ अब जब अफर त गर्नै पर्यो है। त्यो जब अफर गरेपछि अर्को के पनि चाहिन्छ भन्दाखेरि चाहिँ यहाँ एउटा स्किल पास भन्ने छ हैन। स्किल पास भनेको चाहिँ आफ्नो जति पनि टुरिज्म एन्ड हस्पिटालिटी सेक्टरमा तपाईँ काम गर्दै हुनुहुन्छ भने चाहिँ त्यो एउटा स्किल पास भनेर जबको स्किल सम्बन्धीको एउटा सर्टिफिकेट एकदमै आवश्यक छ है। र यो अहिले नयाँ नियम के आएको छ भन्दाखेरि चाहिँ यो 2026 यो जनवरी 5 बाट चाहिँ यो प्री डिपार्चर कोर्स भन्छ क्या एउटा। यो चाहिँ जो पनि पहिलोचोटि चाहिँ माल्टामा काम गर्न आउँदै हुनुहुन्छ, सिङ्गल पर्मिटमा काम गर्दै आउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ यो प्री डिपार्चर कोर्स, यो उड्नुभन्दा माल्टा आउनुभन्दा अगाडिको एउटा कोर्स गर्नुपर्छ। त्यसको लागि चाहिँ 250 युरो लाग्छ है। यो चाहिँ त्यस्तै 20-25 घन्टा, 20-40 घन्टा त्यस्तैको एउटा अनलाइन कोर्स गर्नुपर्छ स्किल पास जस्तै। त्यसमा चाहिँ living and working in Malta र rules and regulation in the work place त्यस्तै सम्बन्धीको एउटा इन्फर्मेटिभ कोर्स हो है। त्यो गर्नुपर्छ अनिवार्य। अनि त्यो भएर त्यसको सर्टिफिकेट निकालिसकेपछि चाहिँ मात्रै आइडेन्टिटाबाट चाहिँ तपाईहरुको भिजाहरूको लागि चाहिँ जुन उनीहरूले त्यो भेरिफाईहरू गर्छ, त्यो चेक गर्छ, अनि मात्र तपाईको एक्सेप्ट हुन्छ। अब माल्टाको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जति पनि भिजा सम्बन्धीको हेर्ने एउटा निकाय, एउटा विभाग भनेको चाहिँ आइडेन्टिटा भन्छ है। उसले चाहिँ जति पनि यो भिजाहरू एप्रुभ गर्ने, रिजेक्ट गर्ने सबै कुराहरू चाहिँ आइडेन्टिटा डिपार्टमेन्टले गर्छ, जो चाहिँ इमिग्रेसन सम्बन्धी सबै पेपर वर्कहरू हेर्ने गर्छ है। र अब यति कुराहरू भइसकेपछि चाहिँ माल्टामा अहिले आउन सकिन्छ। यो अब जति पनि अलरेडी माल्टामा हुनुभएको मान्छेहरू हुनुहुन्छ भने चाहिँ तपाईहरुको यो जस्तै मेरो पनि केसमा चाहिँ यिनीहरूले एउटा यस्तै कोर्स, यस्तै प्री डिपार्चर कोर्स जस्तै अब एउटा यहाँनिर यिनीहरूले इन्ट्रोड्युस गरेको छ, तर फर्दर डिटेल्स आइसकेको छैन। त्यो गरिसकेपछि चाहिँ यहाँ जति पनि भएको मान्छेहरूले चाहिँ जस्तै नन युरोपियन्स अथवा थर्ड कन्ट्री नेसनल्स भन्छ, युरोपदेखि बाहिरको नागरिकहरू, उहाँहरूले चाहिँ अलिक लामो भिजाहरू एप्लाई गर्न सकिन्छ भनेर भनेको छ है। र मूलत यस्तै कुराहरू छ अहिले रिसेन्टली आएको है। अब जति पहिला जस्तो जस्तै 2023-24 जस्तो एकदमै सजिलै एकदम धेरै भिजा लागेर आउने त्यस्तो खालको चाहिँ अहिले रिसेन्टली अहिलेको अवस्थामा अलिक कम भइरहेको छ है। अब अलिकति रुल्सहरू अलिकति टाइट गरेर यो स्किल पासहरू हरेक कुराहरू इन्ट्रोड्युस भएको कारणले त्यो पनि हुनसक्छ। तर यस्तो भए तापनि क्वालिफाइड मान्छेहरू, एक्सपिरियन्स मान्छे हुनुहुन्छ हैन, तपाईँहरूको इङ्ग्लिसहरू राम्रो छ हैन, एक्सपिरियन्स लामो एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूले मजाले स्किल पासहरू गर्नुहोस्। यस्तो प्री डिपार्चर कोर्सहरू यिनीहरूले के के भनिरहेछ हैन, यो सबै कम्प्लिट गरेर चाहिँ डकुमेन्टेसन यिनीहरूको रिक्वायरमेन्ट अनुसारले चाहिँ मजाले फुलफिल गरेर तपाईँ माल्टा आउन सक्नुहुन्छ है। अब माल्टा कस्तो छ त, माल्टामा कति कमाइ हुन्छ, के छ, यस्तो विषयमा मैले अगाडि धेरै भिडियोहरू बनाएको छु, मेरो भिडियोहरू पनि चेक गर्नुहोला। र तपाईँ एउटा राम्रो स्किलफुल मान्छे हुनुहुन्छ र तपाईँले एउटा कतैबाट जब पाउनुभएको छ, राम्रो अफर पाउनुभएको छ भने कम्पेयर गरेर चाहिँ तपाईँलाई कहाँ राम्रो हुन्छ हैन। अब यहाँनिर ट्याक्सहरू पनि तिर्नुपर्छ, त्यो डिडक्ट गरेर अब आफ्नो एकोमोडेसनहरू तिरेर अब तपाईँहरूलाई कहाँ फाइदा हुन्छ, यहाँ फाइदा हुन्छ भन्ने पनि त्यसरी चाहिँ विचार गरेर आउनुहोला हैन। र त्यसरी अब अहिले कति एजेन्टहरूले कति होइन पैसाहरू धेरै धेरै लिएर भागिरहेको पनि अवस्था छ। अलि विचार गर्नुहोला। र त्यस्तो केही तपाईँहरूमा जिज्ञासाहरू छ, जानकारी तपाईँहरूलाई लिन चाहनुहुन्छ भने कृपया यो भिडियोको कमेन्टमा अथवा मलाई मेसेज गर्न सक्नुहुन्छ। म त्यसको मैले जानेको एन्सर तपाईँलाई दिन सक्छु है त। यति भन्दै guys, thank you for watching this video and see you on the next video. Bye.